हेलो एभ्रिवन, नमस्ते। चिसो चिसो मौसममा तातो तातो मोमो खानु होला भनेर आजको यो भिडियो हजुरहरूको लागि लिएर आएकी छु। आजको मोमो चाहिँ भेज मोमो रहेको छ, जसलाई मैले पनिरबाट बनाएकी छु। लाउनुहोस् है, ढिला नगरी आजको यो भिडियो रेसिपी म सुरु गर्दैछु। फर्स्टमा चाहिँ म मोमोको लागि पिठो रेडी गर्दैछु। मैले चाहिँ यहाँ 2 कप मैदा लिएकी छु। यसमा तेल नुन केही पनि राख्नु पर्दैन, सादा पानीले यसको पिठो लगाउनु पर्छ। पानी चाहिँ थोरै थोरै राखेर पिठोलाई हामीले ठिक्कको गरेर मुछ्नुपर्छ। धेरै टाइट पनि पार्नु हुँदैन भने धेरै गिलो पनि पार्नु हुँदैन। पिठोलाई चाहिँ पन्च लगाउँदै मजाले मुछ्नुपर्छ। अब यो पिठो हेर्नुहोस् त, हाम्रो रेडी भयो। अब यसलाई चाहिँ म रेस्टिङमा राख्दैछु। कमसेकम आधा घन्टा राख्नु होला, सकिन्छ भने 1 घन्टा राखेको पिठो चाहिँ एकदमै राम्रो हुन्छ मोमो बनाउनको लागि। मैले चाहिँ 1 घन्टा नै रेस्टिङमा राखेकी थिएँ। अब भेज मोमो बनाउँदैछु, त्यसमा पनि पनिर मोमो। त्यही भएर कोरेसोले कोरेको पनिर चाहिँ 1 पाउ छ भने दुईटा ठुलो खालको प्याजलाई मैले यसरी चप गरेर लिएकी छु। अब अलिकति यसमा धनियाँको पत्ता राखिदिने अनि मोमोको मसाला। मोमो मसाला छैन भने हजुरहरूले मरिचको धुलो, अलिकति जिरा र धनियाँको धुलो अनि अलिकति रातो धुलो खुर्सानी राख्न सक्नुहुन्छ। अनि यसमा मोमो मसाला मात्रै राखेकी छु मैले। अनि स्वादअनुसार नुन, अदुवा लसुनको पेस्ट एक्स्ट्रा केही पनि राख्नु पर्दैन यो पनिरको मोमोमा चाहिँ। अनि मैले तेललाई तताएर यसमा राखेकी छु। हजुरहरूले बटर घिउलाई पनि तताएर यसमा राख्न सक्नुहुन्छ। तेल अथवा घिउ बटर चाहिँ मैले लगभग 3 चम्चा जति चाहिँ लिएकी थिएँ, ठुलो चम्चाको 3 चम्चा। अब सबै कुरालाई राम्ररी नै मिक्स गर्ने। अब यो मोमोको फिलिङ पनि रेडी भयो। अब मोमो बनाउनतिर लागौँ। पिठोलाई रेस्टिङमा राखेको पनि लगभग 1 घन्टा जति भइसकेको छ। अब यो पिठो चाहिँ पहिलाको भन्दा पनि नरम भएको छ। अब यसलाई मैले एकपल्ट माडेँ, त्यसपछि यसको चाहिँ ठुलो रोटी बनाएर म मोमो बनाउँदैछु। ठुलो रोटी बनाएर मोमो बनाउँदैछु, त्यही भएर यतिको नरम भए पनि हामीलाई खासै फरक पर्दैन र ठुलो रोटी बनाउनको लागि यतिको नरम पिठो चाहिँ चाहिन्छ। तर हजुरहरूले चाहिँ सानो सानो डल्लो बनाएर मोमोको रोटी बेल्दै हुनुहुन्छ भने पिठो चाहिँ योभन्दा साह्रो चाहिन्छ। त्यो कन्डिसनमा चाहिँ हजुरहरूले एक्स्ट्रा मैदा राखेर पिठोलाई ब्यालेन्स पनि गर्न सक्नुहुन्छ। अनि यो मोमोको रोटी बेल्दा पनि सबैतिर बराबर हुने गरेर बेल्ने, कतै मोटो कतै पातलो नहोस् त्यही हिसाबले। अनि रोटी पनि धेरै मोटो राख्नु हुँदैन, ठिक्कको पातलो पातलो नै हामीले यसको रोटी बनाउनु पर्छ। ठुलो रोटी मैले बेलिसकेकी छु। अब बेलिसकेपछि यसलाई चाहिँ काट्नको लागि मैले यस्तो धारिलो खालको यो कचौरा लिएकी छु। धारिलो खालको गिलास पनि हजुरहरूले लिन सक्नुहुन्छ। अनि यसरी काट्ने, काट्दा पनि एक्स्ट्रा पिठो अथवा एक्स्ट्रा रोटी धेरै नबचोस् त्यही हिसाबले एकदमै मिलाएर हामीले यसरी कटिङ गर्नुपर्ने हुन्छ। अनि यसरी कटिङ गरिसकेपछि बचेको जुन एक्स्ट्रा पिठो हुन्छ त्यसलाई निकालेर फेरिबाट हामीले यसको अलग्गै डल्लो बनाएर फेरिबाट मोमो बनाउनको लागि रोटी रेडी गर्नुपर्ने हुन्छ। मैले यसरी कटिङ गरेर भ्याएँ, एक्स्ट्रा पिठो निकाल्दैछु। अब चाहिँ हामीले मोमो फोल्ड गर्ने। मोमो पनि हजुरहरूले आफ्नो हिसाबले जस्तो डिजाइन मनपर्छ, जस्तो सेपको मनपर्छ त्यही अनुसारको बनाउन सक्नुहुन्छ। प्रायः जसरी मोमो भनेपछि डल्लो मोमो अथवा गोलो मोमो नै हामी सबैलाई मनपर्छ। त्यही भएर आज चाहिँ म डल्लो मोमो बनाउन जाँदैछु। मैले चाहिँ एउटा चाहिँ हजुरहरूलाई लामो मोमो पनि बनाएर देखाउनेछु, भिडियोलाई नछुटाइ हेर्नुहोला। सुरुमा चाहिँ म हजुरहरूलाई गोलो मोमो बनाएर देखाउँदैछु। रोटीको बिचमा चाहिँ हामीले यसरी यो स्टफिङ राख्ने, यसरी मजाले पहिला मिलाउने, त्यसपछि चाहिँ हामीले यसलाई फोल्ड गर्ने। एकतिरबाट यसरी हेर्नुहोस् त मुजा पार्दै पार्दै जानुपर्ने हुन्छ। बुढी औँला र चोर औँलाले चाहिँ यसरी मुजा पार्दै जाने भने अर्को हातको बुढी औँलाले चाहिँ यो भित्रको मसाला फिलिङलाई चाहिँ यसरी मिलाउँदै जानुपर्छ। अनि हेर्नुहोस् त हाम्रो गोलो मोमो सजिलै बन्छ। सबैभन्दा सजिलो मोमो चाहिँ हाम्रो यो गोलो मोमो नै हो। ल हेर्नुहोस् त कस्तो राम्ररी सजिलै बनेर रेडी भयो। एउटा चाहिँ म हजुरहरूलाई लामो मोमो पनि बनाएर देखाउँदैछु। बिचमा मजाले स्टफिङ राख्ने, त्यसपछि यसरी अलग अलग ठाउँमा दुईटा यसरी मुजा पार्ने। अब यो मुजालाई यसरी चप्काउने अनि तलतिर धकल्ने अनि दुवै साइडबाट सानो सानो भाग लिँदै मुजा बनाउँदै यसरी चप्काउँदै राख्दै जाने। हेर्नुहोस् त भिडियोमा देखाए जसरी हजुरहरूले पनि बनाउनुहोला। यो सेपको मोमो बनाउन पनि निकै नै सजिलो छ। हजुरहरूलाई जुन मनपर्छ त्यो बनाउन सक्नुहुन्छ।
ल हेर्नुहोस् त, मोमो चाहिँ मैले यसरी यो बनाएर रेडी गरेँ। अब यो मोमोलाई चाहिँ हामीले स्टिम गर्नुपर्छ। स्टिम गर्नको लागि मैले यस्तो जालीवाला भाँडा लिएकी छु। मसँग मोमोको भाँडा चाहिँ छैन, हजुरहरूसँग मोमोको भाँडा छ भने त्यसमा स्टिम गर्नुहोला। मोमो राख्नुभन्दा पहिला भाँडामा हामीले तेल लगाउनुपर्छ अनि स्टिम पनि हामीले मिडियम हिटमा 8 मिनट जति चाहिँ यसलाई स्टिम गरेका छौँ। 8 मिनटमा चाहिँ हाम्रो मोमो चाहिँ पाकेर रेडी हुन्छ। मोमो पकाउँदा धेरै पाक्यो भने पनि एकदमै हार्ड हुन्छ अथवा चिउी हुन्छ भने हाई हिटमा पनि मोमोलाई स्टिम गर्यो भने हाम्रो मोमो हार्ड बन्न जान्छ। त्यही भएर मिडियम हिटमा हजुरहरूले ठिक्कको 7-8 मिनट जति चाहिँ स्टिम गर्नुभयो भने हजुरहरूको मोमो चाहिँ एकदमै ठिक्कको बनेर रेडी हुन्छ अथवा सफ्ट बनेर रेडी हुन्छ। अब एउटा प्लेटमा मैले हेर्नुहोस् त यसरी मजाले चटनीलाई राखेकी छु। यसरी चटनी राखेर खाँदा चाहिँ एकदमै मजा आउँछ। हजुरहरूले एकपल्ट यसरी राखेर खाएर अवश्य पनि ट्राई गर्नुहोला। ल हेर्नुहोस् त, हाम्रो मोमो चाहिँ बनेर रेडी भयो। हजुरहरूले पनि यसरी यो जाडो मौसममा बनाएर इन्जोय गर्नुहोला। अवश्य पनि हजुरहरूलाई आजको यो भेज मोमो अथवा पनिर मोमोको रेसिपी मन पर्यो होला भन्ने आशा राखेकी छु। भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि म हजुरहरूको माझ यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।